दर्शनशास्त्रको वास्तविक मूल्य के हो र हामीले यसलाई किन पढ्नुपर्छ? यो प्रश्न सोध्नु अत्यन्तै जरुरी छ। आजकल धेरै मानिसहरू विज्ञान र संसारको भागदौडमा यति व्यस्त छन् कि उनीहरूलाई दर्शनशास्त्र एउटा बेकारको खेल जस्तो लाग्छ। उनीहरूलाई लाग्छ कि यो केवल अर्थहीन कुरामा अल्झिनु मात्र हो। यस्ता कुराहरूमा बहस गर्नु हो जसको कुनै निश्चित उत्तर कहिले मिल्दैन। मानिसहरूको यो सोचाइको कारण यो हो कि उनीहरूले जीवनको वास्तविक उद्देश्यलाई ठिकसँग बुझ्न सकेका छैनन्। उनीहरूलाई यो पनि थाहा छैन कि दर्शनशास्त्रले हामीलाई कस्ता अमूल्य चीजहरू दिन चाहन्छ। यसलाई एउटा उदाहरणबाट बुझौँ। विज्ञानले नयाँ नयाँ खोज गर्छ। यसको फाइदा ती लाखौं मानिसहरूलाई पनि मिल्छ जसलाई विज्ञानको बारेमा केही थाहा छैन। विज्ञान पुरै संसारको काम आउँछ, तर दर्शनशास्त्र त्यस्तो छैन। दर्शनशास्त्रको फाइदा अरूलाई प्रत्यक्ष रूपमा देखिँदैन। यसको वास्तविक असर ती मानिसहरूको जिन्दगीमा पर्छ जसले यसलाई मन लगाएर अध्ययन गर्छन्। यदि हामीले दर्शनशास्त्रको असली मूल्य हेर्नु छ भने यसलाई पढ्नेहरूको सोच र उनीहरूको जिउने शैलीमा नै खोज्नुपर्छ। यदि हामीले दर्शनशास्त्रको सही मूल्य जान्नु छ भने सबैभन्दा पहिले ती मानिसहरूको कुरा सुन्नु छोड्नुपर्छ जो आफूलाई मात्र व्यावहारिक वा कामको मान्छे ठान्छन्। यस्ता मानिसहरू ती कुरालाई मात्र सही मान्छन् जो शरीरको काम आउँछ। उनीहरूलाई थाहा छ कि पेटका लागि खाना जरुरी छ, तर उनीहरू यो बिर्सन्छन् कि हाम्रो दिमागलाई पनि खुराक चाहिन्छ। सोच्नुहोस्, यदि संसारबाट गरिबी र बिमारी पूर्ण रूपमा खतम भयो भने पनि के एउटा असल समाज बन्छ त? बन्दैन। मानसिक शान्ति र उच्च विचारहरू पनि त्यति नै जरुरी छन् जति शरीरका लागि खाना। दर्शनशास्त्रको सम्पूर्ण फाइदा हाम्रो मस्तिष्कलाई मिल्छ। जो मानिस दिमागी खुराकलाई मूल्यवान ठान्छन्, उनीहरूले मात्र बुझ्न सक्छन् कि दर्शनशास्त्र पढ्नु समयको बर्बादी होइन। बाँकी विषयहरू जस्तै दर्शनशास्त्रको मुख्य काम पनि जानकारी सङ्कलन गर्नु नै हो। यसले यस्तो ज्ञान खोज्छ जसले संसारका हरेक विज्ञानलाई एकसाथ जोड्न सकोस्। यसले हाम्रो सोच्ने तरिका र पुराना विश्वासहरूको गहिराईबाट जाँचबुझ गर्छ।
तर एउटा कुरा सत्य हो, दर्शनशास्त्रले अहिलेसम्म कुनै पनि प्रश्नको एउटा निश्चित उत्तर दिन सकेको छैन। यदि तपाईले गणित वा इतिहासका ज्ञातालाई उनीहरूले के सिके भनेर सोध्नुभयो भने उनीहरूले धेरै पक्का तथ्यहरू बताइदिनेछन्। तर यदि यही कुरा कुनै दर्शनशास्त्रीलाई सोध्नुभयो भने उसले इमानदारीपूर्वक भन्नुपर्नेछ कि उसँग कुनै पनि अन्तिम नतिजा छैन। यसको एउटा रोचक कारण छ। जतिबेला कुनै कुराको पक्का जानकारी प्राप्त हुन्छ, त्यो दर्शनशास्त्र रहँदैन, बरु एउटा छुट्टै विज्ञान बन्छ। पुराना जमानामा तारा र आकाशको अध्ययन भी दर्शनशास्त्र नै थियो, तर अहिले त्यो खगोल विज्ञान अर्थात् अस्ट्रोनोमी बनिसक्यो। त्यसैगरी दिमागको अध्ययन अहिले मनोविज्ञान बन्यो। त्यसैले वास्तवमा जिन प्रश्नहरूको पक्का उत्तर मिलिसक्यो त्यसलाई हामीले विज्ञान भन्यौं। अब जो कठिन प्रश्नहरू बाँकी छन्, जसको उत्तर अहिलेसम्म कसैसँग छैन, त्यसैलाई हामी दर्शनशास्त्र भन्छौँ। दर्शनशास्त्रमा किन यति धेरै अन्योल छ त? यो त आधा सत्य मात्र हो। वास्तविकता त यो हो कि केही प्रश्नहरू सिधै हाम्रो आत्मा र हृदयसँग जोडिएका हुन्छन्। जबसम्म मानिसको सोच्ने ताकत बिल्कुल बदलिँदैन, तबसम्म यी प्रश्नहरूको उत्तर भेट्टाउन असम्भव लाग्छ। जस्तै, के यो पुरै संसार बनाउनुको कुनै खास योजना वा उद्देश्य छ, या यो सबै संयोगले साना साना अणुहरू मिलेर आफै बनेको हो? के हाम्रो चेतना र बुद्धि यो ब्रह्माण्डको स्थायी हिस्सा हो जसले हामी अझ समझदार बन्ने आशा दिन्छ, या हामी यो सानो ग्रहमा केही समयका लागि घटेको एउटा दुर्घटना मात्र हौं जहाँ एक दिन जीवन पूर्ण रूपमा समाप्त हुनेछ? के असल र खराबको अर्थ पुरै ब्रह्माण्डका लागि छ, या यो केवल हामी मानवका लागि मात्र जरुरी छ? दर्शनशास्त्रले यस्तै महान प्रश्नहरू सोध्छ। विभिन्न विद्वानहरूले यसका फरक फरक उत्तर दिएका छन्, तर सत्य त यो हो कि यी मध्ये कुनै पनि उत्तरलाई पूर्ण रूपमा प्रमाणित गर्न सकिँदैन। यद्यपि सही उत्तर मिल्ने आशा थोरै भए तापनि दर्शनशास्त्रको काम नै यी प्रश्नहरूमा निरन्तर विचार गरिरहनु हो। यसले हामीलाई याद दिलाउँछ कि यी प्रश्नहरू हाम्रा लागि कति महत्त्वपूर्ण छन्। यसले हामीलाई हरेक दृष्टिकोणबाट जाँचबुझ गर्न सिकाउँछ।
यदि हामी ती कुरामा मात्र रोकिने हो जसको उत्तर हामीलाई पक्का थाहा छ भने संसारप्रतिको हाम्रो आश्चर्य र गहिराईमा सोच्ने क्षमता मर्नेछ। दर्शनशास्त्रले यही सोचलाई जीवित राख्छ। सत्य हो कि धेरै दार्शनिकहरूले यो मानेका थिए कि दर्शनशास्त्रले धर्म र भगवानसँग जोडिएका ठूला प्रश्नहरूको पक्का उत्तर दिन सक्छ।
उनीहरूलाई लाग्यो कि धर्मका कुराहरूलाई तर्कले प्रमाणित गर्न सकिन्छ, तर यो जाँच्नका लागि हामीले यो हेर्नुपर्छ कि मानव ज्ञानको सीमा कति छ। यदि हाम्रो अहिलेसम्मको जाँच सही छ भने हामीले यो आशा छोड्नुपर्छ कि दर्शनशास्त्रबाट धर्मका कुराहरूको कुनै पक्का प्रमाण मिल्न सक्छ। त्यसैले दर्शनशास्त्रको मूल्य यसले पक्का उत्तर दिने कुरामा छैन। वास्तवमा यसको असली मूल्य यसैका अन्योल र रहस्यहरूमा लुकेको छ। जो मानिस दर्शनशास्त्रसँग जोडिएको हुँदैन, ऊ आफ्नो पुरानो सोचको जेलमा कैद रहन्छ। ऊ समाजका सुनी सुनाएका कुरा र पुराना बानीहरूको भरमा बाँच्छ। त्यस्ता व्यक्तिका लागि संसार धेरै सानो र सिधा हुन्छ। उसलाई सामान्य चीजहरूमा कुनै प्रश्न देखिँदैन र ऊ नयाँ कुराहरूलाई बेकार ठानेर अस्वीकार गर्छ। यसको विपरीत जब हामी दर्शनशास्त्रको दृष्टिकोणले सोच्न थाल्छौँ, हामी बुझ्छौँ कि दैनिक देखिने साना कुराहरूमा पनि कति गहिरा अर्थहरू लुकेका छन्। दर्शनशास्त्रले पक्का उत्तर नदिए पनि यसले हाम्रो दिमागमा धेरै नयाँ बाटाहरू खोलिदिन्छ। यसले हाम्रो सोच्ने दायरा फराकिलो बनाउँछ र हामीलाई पुराना संस्कार र बानीहरूको दासत्वबाट मुक्त गरिदिन्छ। यसले कुनै चीज वास्तवमा के हो भनेर ठोकुवा नगरे पनि त्यो के के हुन सक्छ भन्ने सम्भावनाहरू देखाउँछ। यसले ती मानिसहरूको घमण्ड तोडिदिन्छ जसले कहिल्यै शङ्का अर्थात् डाउट गर्न सिकेनन्। यसले हाम्रो भित्रको कौतूहलतालाई जीवित राख्छ र हामीलाई परिचित चीजहरूलाई पनि बिल्कुलै नयाँ र अनौठो शैलीमा हेर्न सिकाउँछ। दर्शनशास्त्रको एउटा ठूलो फाइदा यो हो कि यसले हामीलाई आफ्नो सानो सोचबाट बाहिर निकालेर महान कुराहरूको बारेमा सोच्ने मौका दिन्छ। जब हामी ठूला कुरामा ध्यान दिन्छौँ, हाम्रा व्यक्तिगत स्वार्थहरू पछि पर्छन्। यदि हामीले आफ्नो जिन्दगीलाई साँच्चै शानदार र स्वतन्त्र बनाउनु छ भने हामी यो साँगुरो सोचको जेलबाट बाहिर निस्कनै पर्छ। यो कैदबाट बाहिर निस्कने एउटै बाटो हो दार्शनिक गहिरो सोच। यसले पुरै ब्रह्माण्डलाई कुनै भेदभाव बिना एकै रूपमा हेर्छ। अन्ततः यसले हाम्रो मनलाई पुरै ब्रह्माण्डसँग एकाकार गराइदिन्छ र यही नै मानिसका लागि सबैभन्दा ठूलो उपलब्धि वा सर्वाधिक कल्याण हो।
तपाईंलाई रसेलको यो दार्शनिक यात्रा कस्तो लाग्यो? के तपाईं पनि आफ्ना पुराना सोचको घेराबाट बाहिर निस्कन तयार हुनुहुन्छ? कमेन्टमा आफ्नो विचार पक्कै लेख्नुहोला। यदि यो भिडियोले तपाईंको सोच्ने तरिकामा थोरै मात्र पनि परिवर्तन ल्याएको छ भने यसलाई लाइक गर्न र आफ्ना साथीहरूसँग सेयर गर्न नबिर्सनुहोस्। यस्तै शक्तिशाली पुस्तक सारांश र जीवन बदल्ने विचारहरूका लागि बेट्रो बुक्सलाई आजै सब्स्क्राइब गर्नुहोस्। म अर्को भिडियोमा यस्तै अर्को महान पुस्तकको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्म प्रश्न सोधिरहनुहोस्, गहिरिएर सोचिरहनुहोस् र आफ्नो मनलाई ब्रह्माण्ड जस्तै विशाल बनाउनुहोस्। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।